नमस्कार सम्पूर्णमा। आज चाहिँ हामीले नेप्से क्विक अपडेट लिएर आएका छौँ। आज नेप्से 48.71 अङ्कले बढेर 2851.24 बिन्दुमा गएर बन्द भएको छ र आज चाहिँ बजार हामीले एकदमै राम्रो तरिकाले नै बढेको देख्न सक्छौँ। आज चाहिँ कुनै पनि पोइन्टमा गएर अलिकति सेलर धेरै एक्टिभ भएर सेलरले दबाइरहेको चाहिँ बजार हामीले देख्न सकेनौँ। आज चाहिँ सम्पूर्ण मार्केट ओपन भएदेखि नै अलिकति बायरहरूको अट्र्याक्ट नै हामीले देख्न सक्थ्यौँ बजारमा। र आजको टप गेनरमा चाहिँ लगभग धेरै जसो चाहिँ आइपिओहरू, भर्खर लिस्ट भएको आइपिओहरू अनि जेनजी स्टक नै रहेका छन्। र यो अहिले जेनजी स्टकहरू अहिले टप गेनरमा आउनु चाहिँ अलिकति मलाई चाहिँ अलिकति यो चाहिँ राम्रो लागिरहेको छैन, किनभने यसले बजारमा चाहिँ अलिकति माथि नै बजार जान्छ भनेर चाहिँ अलिकति भन्न सकिँदैन। र आज भोल्युममा पनि अलिकति भोल्युम चाहिँ बढेको छ र भोल्युम 9 अर्बको भोल्युम आएको छ। यो पनि हाम्रो लागि राम्रो कुरा नै हो। र हामीले टेक्निकल वाइज हेर्छौँ भने चाहिँ आजको बजारमा एउटा हामीले राम्रो नै क्यान्डल बनेको छ। अहिलेसम्म चाहिँ कुनै पनि तरिकाले हामी आत्तिनु चाहिँ पर्दैन भन्ने हामीले यहाँ देख्न सक्छौँ। र हामीले फिबोनाची रिट्रेसमेन्ट लगाएर हेर्दा पनि यो 0.5 देखि 0.6 को लेभलमा चाहिँ अलिकति बजारलाई वाच गरेर नै बस्नुपर्ने एउटा क्रिटिकल एरिया चाहिँ यो हो भनेर हामीले विगतका भिडियोहरूमा पनि हामीले कुरा गर्दै आइरहेका थियौँ। र यो लेभलमा बजार आइसकेको छ र यो लेभलमा कुनै पनि एउटा नेगेटिभ एउटा क्यान्डल फर्मेसन चाहिँ अझैसम्म भएको छैन र अझैसम्म राम्रो नै देखिएको छ। त्यसैले यो लेभलमा हामीले अझै सेलको लागि चाहिँ हेरेका छैनौँ। र यदि यो आगामी दिनहरूमा चाहिँ यो लेभलबाट एउटा बजार नेगेटिभ हुन सक्यो भने चाहिँ हामीले यहाँनिर एउटा क्यास म्यानेजमेन्टलाई चाहिँ हामीले ध्यान दिन सकियो। र अब आउने बजारमा चाहिँ हामीले के प्लान बनाउने त भन्दाखेरि अहिलेसम्म चाहिँ हामीले यो हाम्रो बाई पोजिसनलाई होल्ड नै गर्न सकिन्छ र अहिले यो लेभलमा आएर चाहिँ हामीले बाई गर्नु हुँदैन जस्तो लाग्छ हामीलाई। र यो लेभलमा बाई छ, हजुरहरूको यो लेभलमा तलको लेभलमा बाई छ अथवा यो लेभलमै तपाईँहरूले बेच्न नसकेर यहाँनिरको एउटा बाई चाहिँ हजुरहरूको होल्ड नै छ भने चाहिँ अझै तपाईँहरूले बेच्नको लागि सेल साइड ट्रिगर चाहिँ अझै भएको छैन। र भोलि पनि मार्केट खुल्नेछ र आगामी दिनहरूमा एउटा यही र्याली नै एउटा कन्टिन्युसन गर्न सक्यो भने चाहिँ बजारले हामी स्ट्रङ होल्ड नै गर्न सकियो। र यो लेभलमा चाहिँ अलिकति आएर बजार अलिकति स्ट्रगल गर्न खोज्छ भने चाहिँ हामीले यो लेभलमा अलिकति क्यास म्यानेजमेन्टलाई चाहिँ ध्यान दिनुपर्ने नै हुन्छ। र हामीले एउटा यो झऱ्यो बजार यसरी झऱ्यो र यो अलिकति बजार झरेर अहिले चाहिँ यो भिसेप रिकभरी नै जस्तै देख्न सकिन्छ। र यो यसरी जाँदाखेरि चाहिँ यो लेभलमा यो 3000 नै ब्रेक गरेर जान्छ भनेर चाहिँ हामीले भन्नु हुँदैन। यो लेभलमा यसरी बढेको मार्केटले यो न्यु हाई नै बनाउन चाहिँ अलिकति गाह्रो नै हुन्छ। भोलिका दिनहरूमा अलिकति भोल्युम पनि बढ्नुपर्ने हुन्छ र यो भोल्युमले चाहिँ 9 अर्बको भोल्युमले चाहिँ यो 3000 पार गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन पर्सनल्ली। र यो लेभलमा गएर अब भोलिका दिनमा यो 2860को लेभलमा गएर अथवा यो भोलिका दिनमा आगामी दिनमा ब्रेक गरेर यो 2890को एरियामा गएर एउटा स्ट्रगल गर्न खोज्छ भने चाहिँ हामीले यहाँनिर 40देखि 50% क्यास म्यानेज गर्दा हजुरहरूलाई उपयुक्त हुन्छ र मैले पर्सनल्ली चाहिँ त्यो नै गर्ने मेरो प्लान रहेको छ। र यो लेभलमा हामीले अलिकति क्यास म्यानेज गऱ्यौँ भने चाहिँ बजार अलिकति रिट्रेसमेन्टको लागि तल आयो भने चाहिँ हामीले यो लेभलमा चाहिँ अलिकति बजार राम्रोसँग वाच गरेर यदि यहाँनिरबाट बजार यहाँनिर आयो भने चाहिँ यो लेभलमा चाहिँ हामीले क्यासलाई अलिकति यहाँनिर क्यास हामीले यहाँनिर निकालेको क्यास चाहिँ हामीले यो लेभलमा चाहिँ लगाउन सक्छौँ। र यदि बजार यो लेभलबाट झर्दाखेरि चाहिँ यो पहिलेको जस्तो चाहिँ सार्प फल चाहिँ हामीले देख्नु भयो भने यो यहाँनिर पुगेर बजार झर्दै गर्दा चाहिँ हामीले अलिकति सानो क्यान्डल फर्मेसन भएर अलिकति रिट्रेसमेन्टको रूपमा नै बजार घट्नु पर्यो। र यदि यो यस्तै रूपमा दिनकै यस्तै 50-60 पोइन्टले नै घट्छ भने चाहिँ हामीले यो यहाँनिर हामीले क्यास निकालेको पैसा चाहिँ यो लेभलमा चाहिँ हामीले लगाउने छैनौँ। र यसरी नै बजार झर्छ भने चाहिँ हामीले एउटा यो ट्रेन्ड लाइनलाई नै ब्रेक गर्ने गरी बजार झर्न खोजेको हो। यो अलिकति माथि गएर पुल ब्याक मात्रै आएको भन्ने रूपमा नै हामीले लिन सक्छौँ। र यदि बजार त्यसरी झर्दैन र बजार अलिकति सानो क्यान्डल बनेर नै रिट्रेसमेन्टका रूपमा यहाँनिर आएर एउटा सम्हालिन खोज्छ भने चाहिँ हामीले त्यो क्यासलाई यहाँनिर लगाउनेछौँ र त्यसपछिको टार्गेट बल्ल हामीले यो लेभलमा 3000को लेभलमा टार्गेट राखेर हामीले पोजिसन होल्ड गर्न सक्छौँ। र हामीले बजार झर्दा चाहिँ एउटा कसरी झर्नु पर्यो भन्नुहुन्छ भने हो यहाँनिर गयो अनि एउटा यो यस्तो खालको क्यान्डल बन्यो अथवा अलिकति यस्तो भयो भने चाहिँ हामीले यो लेभलमा चाहिँ हामीले अलिकति क्यास निकाल्ने भयो। अनि यो लेभलमा क्यास निकालेको पैसा हामीले हो यसरी क्यान्डल फर्मेसन भएर यसरी बजार रोकिन खोज्छ। जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ, यो तिनवटा क्यान्डलले यहाँनिर एउटा लो ब्रेक गर्न सकेको छैन, बजार यसरी सम्हालिएको छ। र यस्तो हुन्छ भने चाहिँ हामीले यो लेभलमा चाहिँ हामीले क्यास लगाउन सकियो। यदि होइन यस्तो हुँदैन भने चाहिँ हामीले त्यो तलको लेभलमा नै आएर यो लेभलमा चाहिँ हामीले क्यास हामीले निकालेको क्यास यो लेभलमा चाहिँ लगाउने छैनौँ र हामीले क्यास हामीले निकालेको पैसा यो लेभलमा आएर नै हामीले तलको लेभललाई नै हेर्नेछौँ र यो तल यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि मात्र हामीले बजार कहाँनिर आएर सम्हालिन्छ त्यो हेरेर चाहिँ हामीले क्यास लगाउने छौँ बजारमा। र त्यति समयको लागि चाहिँ हामीले हेर्ने र बस्ने मात्रै हुनेछ। बजार कसरी चल्नेछ भन्ने चाहिँ अब आगामी दिनमा हामीले हेर्न बाँकी छ, तर हाम्रो योजना चाहिँ त्यसरी बनाउँदा हामीले उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त यो अब यो आगामी दिनहरूमा अब हजुरहरूले बाई चाहिँ रोक्नु होला र यो फोमोमा परेर यो लेभलमा चाहिँ तपाईँहरूले बाई नगर्नु होला नै भन्न चाहन्छु मैले। र यो लेभलमा गएर चाहिँ तपाईँहरूले क्यास म्यानेजमेन्ट चाहिँ अनिवार्य रूपमा नै गर्नुपर्छ। र कस्तो अवस्थामा क्यास म्यानेज गर्ने भन्नुहुन्छ भनेदेखि यो लेभलमा अलिकति क्यान्डल अलिकति नेगेटिभ साइडको क्यान्डल बन्नु पर्यो अथवा बजारमा अलिकति बजारले यो लेभलमा गएर स्ट्रगल गर्छ भने चाहिँ हजुरहरूले अब आफ्नो योजना अनुसार आफ्नो स्ट्राटेजी अनुसार यो लेभलमा कति इच्छा लाग्छ तपाईँहरूको योजना अनुसार क्यास यहाँबाट निकाल्ने क्यास म्यानेज गर्न सक्नुभयो र यहाँ प्रफिट बुक गर्न सक्नुभयो। र यो लेभलमा प्रफिट बुक गरेको चाहिँ यो लेभलमा अथवा बजार कसरी झर्छ, यो झराइमा कसरी झर्नेछ बजार, त्यो बजारको नेचर हेरेर चाहिँ हामीले क्यास तलको लेभलमा चाहिँ हामीले फेरि किन्नेछौँ भन्ने हाम्रो चाहिँ एनालाइसिस यसमै रहेको छ र हामीले चाहिँ त्यही अनुसार नै हाम्रो प्लान अगाडि बढाएका छौँ। र भोलिका दिनहरूमा चाहिँ हामीले यो लेभलमा पुग्ने बेलामा चाहिँ एकदम भोलिको दिन चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण दिन हुन सक्छ र यो दिनमा चाहिँ हामीले अलिकति बजारलाई राम्रोसँग रिड गरेर यो लेभलमा चाहिँ हामीले आफ्नो प्रफिटलाई बचाउन सक्यौँ भने चाहिँ तल हामीलाई फेरि किन्ने मौका हामी बजारले दिनेछ। फोमोमा चाहिँ नपर्नु होला। आजको लागि भिडियो यति बनाउन चाह्यौँ। हस्, धन्यवाद।